यहाँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँ सबैलाई नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। आदरणीय नेपाली कम्युनिस्ट पार्टीका आदरणीय नेताज्यूहरू, यो आज नेपाली कम्युनिस्ट पार्टीको निर्वाचन परिचालन समिति अन्तर्गत केन्द्रीय निर्वाचन प्रचार समितिले यो पत्रकार सम्मेलनको आयोजना गरेको छ। विभिन्न समसामयिक विषयमा हामीले पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्नको लागि यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेका हौँ। सबभन्दा पहिले म यो पत्रकार सम्मेलनमा निर्वाचन परिचालन समितिका सदस्य, सचिवालय परिचालन समितिको सचिवालयका सदस्य एवं प्रचार समितिका संयोजक अग्निप्रसाद सापकोटाजीलाई म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यस्तै गरी निर्वाचन परिचालन समितिका वरिष्ठ सदस्य एवं सचिवालयका सदस्य बेदुराम भूषालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यस्तै गरी निर्वाचन परिचालन समितिका सदस्य एवं सचिवालयका सचिव परमेश हमालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु र सम्पूर्ण साथीहरूलाई हाम्रो निर्वाचन प्रचार समितिमा रहनुभएका साथीहरू चमिना भट्टराईजी, कमल गिरीजी, विनोद पहाडीजी लगायत सम्पूर्ण साथीहरूलाई पनि आसन ग्रहण अनुरोध गर्छु र सबै पत्रकार साथीहरूलाई स्वागत गरिसकेपछि हामीले त्यति लामो चाहिँ कार्यक्रम राखेका छैनौँ। हाम्रो अलिकति संक्षिप्त अहिले चाहिँ केही विषयमा चाहिँ विषय प्रवेश हाम्रो परमेश हमालज्यूले गर्नुहुन्छ। त्यसपछि आएर यहाँ तयार पारिएको आधिकारिक वक्तव्य छ, त्यो अग्नि सापकोटाज्यूले वाचन गर्नुहुनेछ। त्यसपछि केही जिज्ञासाहरूको जवाफ हाम्रो आदरणीय नेताहरूले दिनुहुनेछ। त्यसपछि हामी समापन गर्नेछौँ। सबभन्दा पहिले चाहिँ म विषय प्रवेश गरिदिनको लागि हाम्रो निर्वाचन परिचालन समिति सदस्य, निर्वाचन परिचालन समितिको सचिवालयका सचिव परमेश हमालज्यूलाई अनुरोध गर्न चाहन्छु।
पार्टीका नेता कमरेडहरू र पत्रकार मित्रहरू, हार्दिक अभिवादन। हामीले 2084मा यो निर्वाचनको भव्य तयारीका साथ निर्वाचनमा हामी संलग्न हुने तयारीका साथ अगाडि बढ्दै थियौँ हामी। तर परिस्थितिले हामीलाई 2082 सालमा नै 2082 को फागुन 21 गते नै हामी निर्वाचनमा होमिनुपर्ने भयो। यसका पछाडिका यथार्थताहरू यहाँहरूलाई विदित नै छ। भाद्र 23-24 को आन्दोलनले निम्त्याएको राजनीतिक परिस्थिति, जसलाई हामीले लोकतन्त्रको रक्षा र संविधानको रक्षाको लागि गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्यको रूपमा यो निर्वाचन त्यति बेला आइलाग्यो। हाम्रो पार्टीका अहिलेका संयोजक सहसंयोजक समेत को पहल कदमीमा परिस्थितिलाई सामान्यकरण गर्नेतर्फ भूमिका निर्वाह भयो र निर्वाचन गर्ने अवस्था सिर्जना भयो। यद्यपि आशंकाहरू थिए, निर्वाचन हुन्छ कि हुँदैन, भए पनि बेलामा हुन्छ कि हुँदैन, एउटा विश्वसनीयताको एउटा आश्वस्त हुने अवस्था थिएन। निर्वाचन भएर हुन्छ कि हुँदैन, निर्वाचन परिचालनको कार्यहरूमा कसरी पार्टीहरू अगाडि बढ्छन्। कतिपय हाम्रो यो भू राजनीतिक संवेदनशीलताको कारणले गर्दाखेरि आन्तरिक मात्रै होइन, बाह्य पनि कतिपय यसमा प्रभाव पर्छ कि भन्ने पनि आशंकाहरू थिए। यी आशंकाहरूलाई मेट्दै अब हामी सुनिश्चिततातर्फ अगाडि बढिरहेको छौँ। फागुन 21 गते निर्वाचन हुन्छ र त्यो सफलतापूर्वक निर्वाचन हुन्छ। यद्यपि केही कुराहरू छन्, बाँकी छन्, अझ पनि केही कुराहरू स्पष्ट हुन जरुरी छ। यो निर्वाचन भयरहित हुन्छ कि हुँदैन, यो निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन्छ कि हुँदैन, अझै पनि छ। अझै पनि निर्वाचन आयोगले आचार संहिताको अनुगमन कसरी गर्दैछ, सरकार र सुरक्षा निकायले कसरी निर्वाचनको परिचालनलाई यसलाई अगाडि बढाउने प्रयत्न गर्दैछ। हुन त वैदेशिक क्षेत्रका स्वदेशी पनि अब्जर्भेसन मिसनहरू पनि छन्, तथापि यी कुराहरू सम्बन्धित निकायले स्पष्ट रूपमा आश्वस्त बनाउनु पर्ने जरुरी छ। यसैबीच हामीले यो पत्रकार मित्रहरूलाई बोलाएर समसामयिक विषयको बारेमा जानकारी गराउँ। हाम्रो केन्द्रीय निर्वाचन परिचालन कमिटीका संयोजक, जो पार्टीका संयोजक पनि हुनुहुन्छ, उहाँ आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ र सहसंयोजक पनि उहाँ केही दिन अस्वस्थ भएर फेरि उहाँ निर्वाचन क्षेत्रमा खटिन गइसक्नु भएको छ। यस परिस्थितिमा हामीले यो निर्वाचन परिचालन कमिटी अन्तर्गत हाम्रो प्रचार समितिको संयोजकसहित यो हामीले कार्यक्रमको आयोजना गरेका छौँ। त्यसैले गर्दाखेरि यो निर्वाचनमा हामी हाम्रो एजेन्डासहित, हामीले हाम्रो एजेन्डा भन्दाखेरि अलिक गौरव पनि गर्छौँ, किन भनेदेखि यो राजनैतिक परिवर्तनको क्रान्तिको हामीले जुन झन्डा उठायौँ, जुन एजेन्डा हामीले लिएर आयौँ, त्यो सफलीभूत भएको छ। र अहिले अवस्था परिवर्तनको एजेन्डा पनि हामीले उठाएको छौँ, सुशासनको, रोजगारीको र द्रुततर आर्थिक विकासको यो एजेन्डालाई हामीले सामाजिक आर्थिक रूपान्तरणका साथ अगाडि बढ्ने अठोट लिएका छौँ। हाम्रो प्रतिबद्धता जनाएको छौँ जो सार्वजनिक भइसकेको छ। यो सार्वजनिक बनाइसकेको हाम्रो जुन एजेन्डा छन्, अहिले हामीलाई लागिरहेको छ हामीले उठाएका एजेन्डाहरू यो साझा एजेन्डा बनेको छ कि राष्ट्रको जस्तो लागिरहेको छ, हरेक पार्टीले उठाइरहेको छ। त्यसैले गर्दाखेरि यसै परिप्रेक्ष्यमा आज हामी यो सम्मेलन, पत्रकार सम्मेलन भनौँ, पत्रकार भेटघाट गर्दैछौँ र हाम्रा केही कुराहरू यहाँलाई भन्दैछौँ। म थप कुराहरू राख्नको निमित्त हाम्रो यो अहिले एउटा वक्तव्य हामी जारी गर्नेछौँ। यसको वाचन गर्नको निमित्त म हाम्रो प्रचार समितिका संयोजक कमरेड अग्नि सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु। डाइरेक्ट उनीहरूले नै भन्ने है।
समातेरै बोलौँ। हाम्रो पार्टीका निर्वाचन परिचालन समितिका सदस्य एवं हाम्रो यो सचिवालय निर्वाचन परिचालन सचिवालयका सदस्य र पार्टीका नेता मेदुराम भूषाल कमरेड, त्यसै गरी यहाँ कार्यालय सचिव कमरेड गोविन्द आचार्य र अन्य केन्द्रीय समितिका सदस्यहरू र यहाँ उपस्थित प्रिय पत्रकार मित्रहरू, तपाईँहरू सबैलाई हाम्रो पार्टी हेडक्वार्टरमा हार्दिक स्वागत छ। प्रिय पत्रकार मित्रहरू, देश जटिल र संवेदनशील परिस्थितिबीच निर्णायक निर्वाचन प्रक्रियाबाट गुज्रिरहेको विदितै छ। युवा पुस्ताको आन्दोलनपछि उत्पन्न अवस्थालाई सामान्य बनाउन हाम्रो पार्टीले इमान्दार, जिम्मेवार, निरन्तर प्रयास गरिरहेको छ। सरकारले निर्वाचन घोषणा गरेपछि निर्वाचनको विरोध गर्दै केही दलले निर्वाचन नै नचाहेको अवस्थामा समेत हाम्रो पार्टीले तोकिएको समयमै निर्वाचन हुनुपर्छ भन्ने अडान दृढतापूर्वक लियो। अहिले आएर यो निर्णय वस्तुगत परिस्थितिको सही विश्लेषण थियो भन्ने पुष्टि भएको छ। सबै पक्षको सामूहिक प्रयासबाट आज देश निर्वाचनको निर्णायक चरणमा पुगेको छ। सङ्घर्षपूर्ण इतिहास, स्पष्ट विचार एवं एजेन्डा, भविष्यका लागि ठोस कार्ययोजना र विगतका कमी कमजोरी स्वीकार गर्दै सुधारको स्पष्ट प्रतिबद्धतासहित हामी विगतदेखि नै जनतामाझ रहेकोले देशैभरि हाम्रो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको छ। हाम्रो नेतृत्वमा भएको बलिदानीपूर्ण सङ्घर्ष तथा नेपाली जनताका विभिन्न आन्दोलनहरूको बलमा संविधान जारी भएपछि शासकीय सुधार, निर्वाचन प्रणाली, उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुशासन, सामाजिक न्याय, आत्मनिर्भर अर्थतन्त्र, उत्पादन र रोजगारी सिर्जना जस्ता हामीले निरन्तर उठाउँदै आएका एजेन्डाहरू आज सबैका साझा एजेन्डा बनेका छन्। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ, देशलाई इमान्दारिताका साथ हामी सही दिशामा नेतृत्व गर्न सक्षम पार्टी हाम्रो पार्टी मात्र हो। यति बेला हाम्रो देश दुई प्रकारका अतिवादको चुनौती सामना गरिरहेको छ। एकातिर दलाल र बिचौलियाको आडमा कुशासनका श्रृङ्खलाहरू चलाउने र अभिव्यक्ति स्वतन्त्रता एवं सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आन्दोलनलाई दमन गर्ने अतिवादी प्रवृत्ति हाबी छ। अर्कोतर्फ जनभावनालाई निहित समूहहरूको स्वार्थमा प्रयोग गर्दै लोकतन्त्रका आधारभूत मानिने आधार स्तम्भ मानिने राष्ट्रपति भवन, व्यवस्थापिका संसद, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राष्ट्रिय सम्पदामाथि आगजनी र आक्रमण गर्ने अर्को अतिवाद छ। हामी निहत्था युवाहरूको हत्या गर्नेहरू र निहत्था सुरक्षाकर्मी तथा नागरिकलाई आगोमा जल्न बाध्य पार्ने तथा राजनीतिक लाभका लागि उपयोग गर्ने दुवै प्रकारका अतिवादको सशक्त विरोध गर्दछौँ। यी दुवै अतिवाद हाम्रो लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, राजनीतिक स्थिरता, समृद्धिका लागि गम्भीर रूपमा हानिकारक छन् भन्ने हाम्रो स्पष्ट धारणा छ। यसैबीच निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अवमूल्यन गर्ने प्रयास निरन्तर गरिरहेका छन्। यस प्रकारका गतिविधिप्रति हाम्रो पार्टी कडा आपत्ति जनाउँछ। हामी सबै सञ्चार माध्यमलाई पत्रकारिताको मूल्य, मान्यता तथा नैतिकता पालना गर्न हुन र निर्वाचन आयोगद्वारा तोकिएको आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्दछौँ। यसका साथै नेपाल प्रेस काउन्सिललाई समेत आचार संहिताको निष्पक्ष रूपमा कडाइका साथ अनुगमन गर्न अपिल गर्दछौँ। यतिखेर देश संवेदनशील अवस्थामा छ। निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय छन्। यस परिस्थितिमा स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ। विभिन्न पक्षबाट कतिपय प्रसङ्गमा दलहरू पछि आचार संहिता अनुगमनमा फरक फरक व्यवहार तथा आचार संहिता उल्लङ्घन विरुद्ध प्रभावकारी निगरानी र कारबाही नगरेका जस्ता प्रश्नहरू निर्वाचन आयोगमाथि उठाइएका छन्। जटिल परिस्थितिमा निर्वाचन गर्न लागेको आयोगले आफूमाथि प्रश्न उठ्न नदिन, जनतामा भ्रम छरिनबाट रोक्न तथा आचार संहिता विपरीत सबै गतिविधि विरुद्ध प्रभावकारी कदम चाल्दै जनताको विश्वास कायम राख्नुपर्छ। निष्पक्ष, स्वतन्त्र र भयमुक्त निर्वाचन सुनिश्चित गर्न स्पष्ट निर्णय, कडा निगरानी, आचार संहिता कार्यान्वयन मार्फत जनविश्वास सुदृढ गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व समेत रहेकोले आयोगले विगतमा झैँ आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। निर्वाचनका सन्दर्भमा हामीले हाम्रो प्रतिबद्धता र कार्य योजना सार्वजनिक गरिसकेका छौँ। हामी सम्पूर्ण नेपाली जनतालाई ती प्रतिबद्धताहरू गम्भीरतापूर्वक अध्ययन गर्न, सबै राजनीतिक दलहरूको विगत र वर्तमानको भूमिका, विचारधारा, एजेन्डा र आगामी रोडम्यापको गहिरो मूल्याङ्कन गर्न, विवेकपूर्ण निर्णय गर्न र इतिहासका उपलब्धिहरूको रक्षा गर्दै स्थायित्व तथा समृद्धिको पक्षमा उभिन आग्रह गर्दछौँ। अन्त्यमा वर्तमान सङ्कटबाट देशलाई बाहिर निकाल्न, स्वाधीनता र सार्वभौम सत्ता तथा राष्ट्रिय एकता सुदृढ गर्न र स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न नेपाल सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेदारी र प्रतिबद्धता प्रदर्शन गर्न हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। अब तपाईँको प्रश्न।
कपी लान सक्नुहुन्छ है। केही साथीहरूका जिज्ञासा छ भने सबै यो कपीमा छ, कपी लान सक्नुहुन्छ। डिजिटल पनि आउँछ यहाँहरूलाई।
अब मैले लिखित प्रिय पत्रकार मित्रहरू, तपाईँहरूलाई हाम्रा कुरा चित्त बुझेको जस्तो लाग्छ भए
अलि विषय प्रवेश गराउन सजिलो होला। म पहिला प्रश्न गरेँ होइन।
ल
म वीरेन्द्र ओली, गोरखापत्रबाट। विगतमा पनि सेतो पार्टी लगायत अरू मिडियाले पनि निर्वाचनलाई प्रभावित पार्ने गरी मत सर्वेक्षण गर्ने, यसले जित्छ उसले जित्छ भनेर चाहिँ पनि गर्दै आएको थियो। अहिले यो चितवनको आएपछि तपाईँहरू अलिकति तरङ्गित भएको हो कि किन यो स्थितिमा भयो भन्ने एउटा प्रश्न गर्न चाहेँ मैले।
अब पाले पाले गरौँ त। हामी तरङ्गित भएको होइन, त्यो जे सामग्री आयो त्यो सामग्री निर्वाचन आचार संहिता विपरीत छ। त्यसकारण त्यो हामी तरङ्गित हुनुभन्दा पनि सबै पक्षले निर्वाचन आयोगले निश्चित गरेका आचार संहिता पालन गर्नुपर्छ र अझ स्थापित भनिएका मिडियाहरूले त चाहे अनलाइन होस्, चाहे टिभी होस्, चाहे प्रिन्ट मिडिया होस्, सबैले त अत्यन्त जिम्मेवारीपूर्वक र निष्पक्षतापूर्वक चाहिँ गरिनुपर्छ। त्यसकारण हामी तरङ्गित भएको कुरा होइन र तपाईँहरूले पनि थाहा पाउनु भएको छ त्यो समाचारप्रति प्रबुद्ध मान्छेहरूको र अलिकति स्वतन्त्र निष्पक्ष रूपमा हेर्ने मान्छेहरूको चाहिँ प्रश्न उठिरहेको छ र त्यस्ता खालका नहोस् भन्ने फेरि पनि हामी जोड दिएर भन्छौँ। ठिक छ, अब तपाईँहरूलाई हाम्रो यो चाहिँ संक्षिप्त अब वक्तव्यले चित्त बुझेको जस्तो छ र मैले भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि अब यहाँ पनि छ, अलिक विशेष जोड दिएर भन्दा अब भयो कस्तो भन्नुहुन्छ भने एकातिर अहिले नै भन्यो दुईटा अटीका बिचबाट हामी अगाडि बढ्यौँ र हाम्रो पार्टीका संयोजक सहसंयोजकले यो निर्वाचन घोषणा भएको दिनदेखि तपाईँहरूले पनि देखिराख्नु भएको छ, अविरल अविचलित रूपमा चाहिँ निर्वाचन हुनै पर्छ भनेर निरन्तर निरन्तर भनिरहनु भएको छ र अहिले पनि उहाँहरूले त्यो कुरा भनि नै रहनु भएको छ। अहिले संयोजक रुकुम पूर्वबाट, सहसंयोजक रौतहटबाट त्यो कुरा भनिराख्नु भएको छ र हामी गर्वका साथ के भन्छौँ भने यो निर्वाचन अब हुनका लागि, निर्वाचनका लागि जुन वातावरण बनिरहेको छ अझ बनाउनुपर्छ सरकारले, सबै सम्बद्ध पक्षहरूले, र यो चाहिँ हाम्रो प्रमुख भूमिकाले नै यो भएको हो भन्ने छ, नम्बर एक। नम्बर दुई, अहिले राजनीतिक पार्टीका हातमा चाहिँ पहल कदमी अलिकति राम्रैसित नआइरहेको जस्तो लागेको छ। त्यसमा हाम्रो पार्टीले त्यो पहल कदमी लिनका लागि र यो राष्ट्रको नेतृत्व गर्नका लागि सबै राजनीतिक पार्टीसित पनि कुरा गरेको छ, सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी सबैसित। अझ बढी चाहिँ मैले तपाईँहरूलाई भन्ने कुरा के भने तपाईँहरूले सधैँभरि परिवर्तनलाई साथ दिनुभएको छ। हरेक खालका चाहिँ आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन सबैमा परिवर्तनका पक्षधरमा चाहिँ नेपाली प्रेस अलि सशक्त र दह्रोसित उभिएको छ। त्यो गौरवमय परम्परा नेपाली प्रेसले कायम राखोस् भन्ने मैले चाहिँ विशेष रूपमा जोड गर्न खोजेको। दक्षिण एसियामा नेपालको पत्रकारिता जगतको धेरै इज्जत, प्रतिष्ठा र गरिमा छ, तर अहिले यो निर्वाचनमा चाहिँ अलिकति धर्मराएको हो कि, अलिकति त्यो गरिमामा आँच आउन खोजेको हो कि जस्तो हामीलाई लागिरहेको छ। हामी विश्वास गर्छौँ अब करिब आज हामी 4 गतेमा छौँ, 21 गते 5 गतेमा छौँ, 21 गते चुनाव हुँदैछ, 21 गते 21 गते भोलि हो। यो 15 दिनमा आफ्नो सञ्चार जगतले त्यो आफ्नो विगतको गौरवमय परम्परालाई कायम मात्रै राख्ने छैन, गुणात्मक उचाइमा उठाउनेछ भन्ने विश्वासका साथ अब यो हाम्रो पत्रकार सम्मेलन, हजुर ए अघि केही भन्नु छ कि, विश्वासका साथ हाम्रो यो पत्रकार सम्मेलन।
यसो हजुर, यो अहिले जुन म हरि भेटवाल, राष्ट्रिय सञ्चार समिति रासस, अनि अहिले पार्टी तपाईँहरूको सम्पूर्ण उम्मेदवार घर दैलोमा घुमिरहनु भएको छ। अहिलेको निर्वाचनलाई पार्टीले कुन पोजिसन ल्याउँछ, कुन रूपमा हेर्नु भएको छ र पार्टीको प्रचार कसरी अघि बढिरहेछ?
धन्यवाद, त्यो छुटेको थियो, तपाईँलाई धेरै धन्यवाद। अहिले आज बिहानको समेत रिपोर्ट र अहिले हामी एकछिन तपाईँहरूलाई भेट्न आउनुभन्दा पहिला चाहिँ यहाँ हामी तल्लो कोठामा बसेका थियौँ। यहाँ मञ्चमा बस्ने सबैको निष्कर्ष के छ भने हाम्रो पार्टी पहिलो पार्टी बन्छ, नेपालको पहिलो पार्टी अब नेपाली कम्युनिस्ट पार्टी बन्छ भन्ने कुराको रिपोर्ट आइरहेको छ देशभरि रूपमा, देशभरिबाट। ल, तपाईँहरू सबैलाई धन्यवाद।